नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेससँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ। आज जम्मू कश्मीरमा विधानसभा चुनावको तेस्रो र अन्तिम चरणको मतदान हुँदैछ र चुनावका लागि सबै तयारी पूरा भएको छ। दिल्ली पुलिसले राष्ट्रिय राजधानी क्षेत्रका 3 जिल्लाहरूमा शनिबारसम्म विरोध प्रदर्शन र 5 वा बढी व्यक्तिहरूको अनाधिकृत भेलामा प्रतिबन्ध लगाएको छ। केन्द्रले बाढी प्रभावित राज्यहरू गुजरात, मणिपुर र त्रिपुरालाई राष्ट्रिय आपदा प्रतिक्रिया कोषबाट 675 करोड रुपियाँ जारी गर्न अनुमोदन गरेको छ। अनि लेबनानमा इजरायलले अब जमिन आक्रमणको तयारी गरेको छ भने हिजबुल्ला कमान्डर हसन नसरुल्ला मारिएपछि दुई देशबीच तनाव बढेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेससँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ। वार्ताका क्रममा दुई देशबीच द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउन विभिन्न सम्झौतामा हस्ताक्षर हुने सम्भावना छ। डाक्टर एन्ड्रयू होल्नेसको यो पहिलो भारत भ्रमण हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि भेट गर्नुहुनेछ। 4 दिने भ्रमणका क्रममा उहाँले उद्योगी तथा व्यवसायीहरूसँग भेटघाट गर्नुहुनेछ। जमैकाका प्रधानमन्त्रीले भोलि वाराणसीको भ्रमण गर्नुहुनेछ। जम्मू कश्मीरमा विधानसभा चुनावको तेस्रो र अन्तिम चरणको मतदानका लागि सबै तयारी पूरा भएको छ। 7 जिल्लाका 40 निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान गर्न सुरक्षा व्यवस्था कडा बनाइएको छ। मतदान आज बिहान 7 बजेबाट सुरु भइसकेको छ भने साँझ 6 बजे समाप्त हुनेछ। सबै मतदान केन्द्रमा न्यूनतम आधारभूत सुविधा सुनिश्चित गरिएको छ भने 20,000 भन्दा बढी मतदान कर्मचारी ड्युटीमा खटाइएका छन्। कश्मीर डिभिजनको बारामुल्ला, कुपवाडा, बान्दीपोराका 7 जिल्ला र जम्मू डिभिजनको जम्मू, उधमपुर, कठुवा र साम्बा जिल्लामा 5060 मतदान केन्द्रहरू स्थापना गरिएको छ। हिजो साँझसम्म कर्मचारी र मेसिनेरीहरू आआफ्नो मतदान केन्द्रमा पुगिसकेका हाम्रा संवाददाताले जानकारी दिएका छन्। यस चरणमा 39 लाख भन्दा बढी मतदाताले 415 उम्मेद्वारहरूको भाग्यको फैसला गर्नेछन्। चुनावी मैदानमा मुख्य उम्मेद्वारहरू पूर्व उपमुख्यमन्त्रीहरू मुजफ्फर हुसैन बेग, बसारत बुखारी, सज्जाद गनी लोन र काश्मीर डिभिजनमा नासिर असलम वानी र जम्मू डिभिजनमा दविन्द्र सिंह राणा, चौधरी लाल सिंह र रमन भल्ला छन्। केन्द्रशासित प्रदेशमा पहिलो दुई चरणको मतदान 18 र 25 सेप्टेम्बरमा भएको थियो। पहिलो चरणमा 61% भन्दा बढी र दोस्रो चरणमा 57% भन्दा बढी मतदान भएको थियो। यस महिनाको 8 तारिकमा हरियाणा चुनावसँगै सबै चरणको मतदान हुनेछ। दिल्ली पुलिसले राष्ट्रिय राजधानी क्षेत्रका 3 जिल्लाहरूमा शनिबारसम्म विरोध प्रदर्शन र 5 वा बढी व्यक्तिहरूको अनाधिकृत भेलामा प्रतिबन्ध लगाएको छ। मध्य दिल्ली, नयाँ दिल्ली र उत्तरी दिल्लीमा कानून र व्यवस्था कायम राख्न यो निर्णय लिएको हो। भारतीय नागरिक रक्षा संहिताको धारा 163 अन्तर्गत निषेधाज्ञा आदेश हिजोदेखि लागू भएको छ र यो महिनाको 5 तारिकसम्म जारी रहनेछ। दिल्लीको पुलिस आयुक्त सञ्जय अरोराले जारी गर्नुभएको आदेशमा दिल्लीको वातावरण धेरै वर्तमान मुद्दाहरूमा संवेदनशील रहेको उल्लेख गरिएको छ। जम्मू कश्मीर र हरियाणा विधानसभा चुनावलाई ध्यानमा राख्दै दिल्लीको सिमानाबाट मानिस र सवारी साधनको आवत जावतलाई निरन्तर निगरानी गर्न आवश्यक छ। भोलि 2 अक्टोबरमा महात्मा गान्धी जयन्तीमा विशिष्ट व्यक्तिहरूको उपस्थिति पनि विशेष सावधानी अपनाउनु पर्ने कारण हो। केन्द्रीय सामाजिक न्याय र अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले आज नयाँ दिल्लीमा अपंगता पुनर्स्थापना सेवा र विशेष शिक्षाको क्षेत्रमा राष्ट्रिय स्तरमा शीर्ष स्थान हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्नुहुनेछ। राष्ट्रिय पुनर्स्थापना परीक्षा बोर्डले आयोजना गर्ने दीक्षान्त समारोहमा उहाँ सहभागी हुनुहुनेछ। यो बोर्ड अपंगता भएका व्यक्तिहरूको सशक्तिकरण विभाग अन्तर्गत भारतीय पुनर्वास परिषदसँग सम्बद्ध छ। सो अवसरमा सामाजिक न्याय तथा अधिकारिता राज्य मन्त्री बीएल वर्मा र रामदास आठवाले पनि उपस्थित हुनेछन्। दीक्षान्त समारोहको उद्देश्य विशेष शिक्षा र पुनर्स्थापना सेवाको क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका विद्यार्थीहरूको उपलब्धिलाई मान्यता दिनु हो। कार्यक्रमले अकादमिक उत्कृष्टताको पहिचान मात्र गर्दैन, तर सिप विकास र व्यावसायिक प्रतिबद्धतामा पनि ध्यान केन्द्रित गर्नेछ, जसले भावी पुस्तालाई प्रेरणा दिनेछ।
स्वास्थ्य मन्त्रालयले गम्भीर बिमार भएका बिरामीहरूबाट जीवन समर्थन फिर्ता लिन शर्तहरू तोक्दै नयाँ दिशानिर्देशहरू जारी गरेको छ र डाक्टरहरूलाई धेरै आधारमा बुद्धिमानीपूर्वक निर्णय लिने सल्लाह दिएको छ। निको नहुने रोगका बिरामीलाई 4 शर्तमा मात्रै लाइफ सपोर्ट सिस्टम हटाउन सकिने मन्त्रालयले जनाएको छ। यसअनुसार निको नहुने रोगबाट पीडित बिरामीलाई लाइफ सपोर्ट जारी राख्न अपरिहार्य भएमा र बिरामीको परिवार वा प्रतिनिधिले लाइफ सपोर्ट सिस्टम हटाउन सहमत भएमा अस्पतालको मेडिकल बोर्डको स्वीकृतिमा लाइफ सपोर्ट हटाउन सकिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय सेनाले सरकारको प्रमुख पहल डिफेन्स एक्सलेन्स इन इनोभेसन अन्तर्गत 8औं खरिद सम्झौतामा हस्ताक्षर गरेको छ। रक्षा मन्त्रालयले भनेको छ कि क्वान्टम सिक्योरको जेनेरेसन खरिदका लागि सम्झौतामा हिजो नयाँ दिल्लीमा Deputy Chief of Defence Staff Lieutenant General NC Raja सुब्रमणिको उपस्थितिमा हस्ताक्षर भएको थियो। यो सम्झौताले एल्गोरिदममा आधारित इन्स्क्रिप्सन प्रणालीलाई प्रतिस्थापन गर्नेछ र थप सुरक्षा सुनिश्चित गर्नेछ। हाल भारतीय सेनाका 74वटा डिफेन्स एक्सलेन्स इनोभेसन प्रोजेक्टहरू नवीन प्रविधि विकास अन्तर्गत छन्, जसको विकासको लागि 77 स्टार्टअप उद्यमहरूको सहयोग लिएको छ। केन्द्रले बाढी प्रभावित राज्यहरू गुजरात, मणिपुर र त्रिपुरालाई राष्ट्रिय आपदा प्रतिक्रिया कोषबाट 675 करोड रुपियाँ जारी गर्न अनुमोदन गरेको छ। कुल रकममध्ये गुजरातको लागि 600 करोड, मणिपुरका लागि 50 करोड र त्रिपुराका लागि 25 करोड रुपियाँ स्वीकृत गरिएको छ। यी राज्यहरू यस वर्ष दक्षिण पश्चिम मनसुनमा अत्याधिक भारी वर्षा, बाढी र पहिरोबाट प्रभावित भएका छन्। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा केन्द्र सरकार बाढी प्रभावित राज्यलाई सम्भावित सबै सहयोग उपलब्ध गराउन प्रतिबद्ध रहेको छ। यस वर्षको अवधिमा असम, मिजोरम, केरला, त्रिपुरा, नागाल्यान्ड, गुजरात, आन्ध्र प्रदेश, तेलङ्गाना र मणिपुर मुसलधारे वर्षा, बाढी र पहिरोको कारण प्रभावित भएको मन्त्रालयले जनाएको छ। घटनास्थलमा क्षतिको आंकलन गर्न यी सबै राज्यमा अन्तर मन्त्रालय केन्द्रीय टोली खटाइएको छ। अन्तर मन्त्रालय केन्द्रीय टोलीको प्रतिवेदन आएपछि बाँकी राज्यहरूलाई थप आर्थिक सहायता दिन निर्णय गरिने मन्त्रालयले जनाएको छ। लेबनानमा विगत 2 सातादेखि लगातार हवाई हमला गरेपछि इजरायलले अब जमिन आक्रमणको तयारी गरेको देखिन्छ। हिजबुल्ला कमान्डर हसन नसरुल्ला मारिएपछि दुई देशबीचमा तनाव बढेको छ। हिजबुल्लाले जमिन आक्रमणको सामना गर्न आफ्नो तयारी गरेको दावी गरेको छ। यस आतंकवादी समूहका उपकमान्डर नईम कासिमले नसरुल्लाको हत्यापछि यो पहिलो सार्वजनिक बयान दिएका छन्। इजरायली हवाई आक्रमणले लेबाननमा ठूलो क्षति पुर्याएको छ। ठूलो संख्यामा मानिसहरू मारिएका छन् भने धेरै विस्थापित भएका छन्। लेबानन सरकारले 1000 व्यक्तिको मृत्यु भएको र 10 लाख मानिस आफ्नो घर छोडेर अन्यत्र शरण लिन खोजेको जानकारी दिएको छ। गत वर्ष 7 अक्टोबरमा इजरायल विरुद्ध प्यालेस्टाइनी आतंकवादी समूह हमासले आक्रमण गरेदेखि इजरायलले सीमा क्षेत्रमा व्यापक जवाफी कारवाही गरेको छ। इन्डोनेसियामा यसै वर्ष नोभेम्बरमा क्षेत्रीय चुनाव हुँदैछ। यस अवधिमा यसले झुटा समाचार र अनलाइन गलत सूचनालाई सम्बोधन गर्न एन्टी फ्रड टास्क फोर्स गठन गर्ने तयार गरेको छ। यो टास्क फोर्सले इन्डोनेसियाहरूलाई व्यापक रूपमा प्रयोग गर्ने डिजिटल प्लेटफर्महरूसँग सहकार्य गर्नेछ। सार्वजनिक सूचना तथा सञ्चारका महानिर्देशक प्रभु रेबोलिसीले चुनाव सम्बन्धी गलत सूचनाको फैलावट रोक्न डिजिटल प्लेटफर्मलाई सक्रियपूर्वक सहभागी गराउनका लागि अवसर उपलब्ध गराएको बताउनु भएको छ। युरोपेली आयोगले G7 देशहरू अक्टोबरको अन्त्यसम्म युक्रेनबाट 50 अरब डलर ऋणका लागि राजनीतिक सहमतिमा पुग्न चाहेको बताएको छ। यसले युक्रेनलाई वर्षको अन्त्य अघि नगद प्रदान गर्नेछ। युक्रेनलाई यी ऋणहरू पश्चिममा अवस्थित जफत गरिएका रुसी सम्पत्तिहरूबाट प्राप्त नाफाबाट फिर्ता गर्नुपर्नेछ। कानपुरमा जारी क्रिकेट टेस्ट म्याचको आज अन्तिम दिनमा बंगलादेशले आफ्नो दोस्रो इनिङ्समा 2 विकेटमा 26 रनले अगाडि खेल्नेछ। भारतका लागि अश्विनले 2 विकेट लिए। यसअघि हिजो चौथो दिन भारतले 52 रनको अग्रता लिएर 9 विकेट गुमाएर 285 रन बनाएर पहिलो इनिङ्स घोषणा गरेको थियो। भारतीय टोलीले टेस्ट क्रिकेटको इतिहासमा सबैभन्दा छिटो 50, 100, 150, 200 र 250 रन बनाएको छ। ओपनर यशस्वी जयसवालले 31 बलमा अर्धशतक पूरा गरेका थिए। यो कुनै भारतीय ओपनिङ ब्याट्सम्यानको सबैभन्दा छिटो अर्धशतक हो।
अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेससँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ। आज जम्मू कश्मीरमा विधानसभा चुनावको तेस्रो र अन्तिम चरणको मतदान हुँदैछ र चुनावका लागि सबै तयारी पूरा भएको छ। अनि केन्द्रले बाढी प्रभावित राज्यहरू गुजरात, मणिपुर र त्रिपुरालाई राष्ट्रिय आपदा प्रतिक्रिया कोषबाट 675 करोड रुपियाँ जारी गर्न अनुमोदन गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।